अहिले हामी बालकोट स्थित निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा छौँ। जेनजीको नाममा भएको आन्दोलनको क्रममा यो घर पनि जलेर नष्ट भएको छ। भित्र गएर हामी तपाईँलाई यहाँको अवस्था कस्तो छ, दृश्य कस्तो छ देखाउनेछौँ। अहिले हामी उभिरहेको स्थान त्यही बार्दली हो जसले विभिन्न राजनीतिक उथलपुथलहरूको साक्षी बन्यो। यहाँबाट हात हल्लाएर राजनीतिक सहमति हुँदाखेरि मेसेज दिने, प्रेस मिटहरू गर्ने यो त्यो स्थान थियो। यो अहिले यहाँ पनि हामी देख्न सक्छौँ टुक्रा टुक्रा छन्, सिसाहरू फुटेका छन्, सबै जलेर नष्ट भएका छन्। भित्र पुरै ताप छ, राप छ, पुरै बाफिएको जस्तो भित्र छ। अनि अझै पनि धुवाँ पुतपुताइरहेको छ, कता कता कुना कुनाबाट धुवाँहरू आइरहेको छ। तपाईँ आगलागी हुँदा कता यता प्रत्यक्ष हेरिरहनु भएको थियो?
म यहीँ थिएँ। पहिला चाहिँ सशस्त्रहरू यहीँ थियो यो पल्लो रुममा। अनि सशस्त्रहरूले पहिला चाहिँ गोली चलाए। गोली चलाइसके पछाडि एकजना चाहिँ बिरामी घाइते भयो, त्यहाँ हस्पिटल लग्यो। लगिसके पछाडि अश्रु ग्यास पनि हान्यो। हानिसके पछाडि चाहिँ युवाहरूले उताबाट पनि ढुङ्गा हाने। आर्मीहरू चाहिँ यही जुन यो छ नि यो पल्लो घर, अस्ति यो पुस्तकालय भएको माथि थियो, अनि त्यहाँ ढुङ्गा हान्यो। त्यहाँ ढुङ्गा हानिसके पछाडि आर्मीहरू सबै सशस्त्र आर्मीहरू यता आए। यताबाट पनि ढुङ्गा आयो। ढुङ्गा आइसके पछाडि यो जुन यो धान छ नि, यो पछाडिबाट चाहिँ हामीले नै आर्मीहरूलाई उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँहरू जस्तै मान्छे हामी पनि आफैले बचाएर तपाईँहरू यताबाट जानुहोस् भनेर सशस्त्र आर्मीलाई यताबाट पठायो।
सुरक्षाकर्मीलाई बचाउनु पर्ने अवस्था आयो।
बचाउनु पर्ने अवस्था त्यति बेला आएको थियो। अनि उहाँहरूले नै नमस्कारहरू, तपाईँ पनि तपाईँहरू जस्तै मान्छे हो हामी पनि भनेर भन्नु हो सर हो, तर हामीले यस्तो गर्न त नहुने हो, तर हाम्रो चाहिँ एउटा बच्चा होइन यस्तोसम्म त हुँदैन थियो, बच्चा एउटा मऱ्यो, मार्नुभयो तपाईँहरूले होइन, त्यो भएको कारणले यस्तो भयो हो, माइन्ड नगर्नु, तपाईँहरू पनि जानुहोस् भनेर उताबाट पठायो। कतिले ढुङ्गा पनि हान्यो, यसो नगर यसो नगर भनेर पनि छेक्यौँ हामीले। फर्स्टमा आएको चाहिँ यहीँ यो जुन यो पार्किङ स्थल छ नि यहाँ बलेको थियो। अनि यहाँ बलिसके पछाडि यसमा बल्यो, यसमा बलिसके पछाडि यता बल्यो। अनि हामी चाहिँ हेरिराख्यौँ। अब त्यहाँ खासै गर्नु सक्ने अवस्था पनि केही थिएन हामीले होइन।
कतिजनाको समूह थियो?
समूह त तपाईँको अनुमान गरेर सकिँदैन, लगभग
मृतकको परिवारहरू पनि हुनुहुन्थ्यो यहाँ त्यति बेला त्यो बच्चाको?
एकजना दाइ चाहिँ आउनु भएको थियो। अनि सशस्त्रलाई हामीले यताबाट कटाउँदै गर्दा ढुङ्गा हान्नु हो उहाँले चाहिँ होइन, परिवारकै मान्छे होला सायद।
मृतकको परिवारको मान्छे।
उहाँले के भन्नुभयो भने यसलाई किन बचाउने, मेरो भाइ मारेछ भनेर रुँदै ढुङ्गा हान्नुहुँदै थियो होइन। अनि होइन यसो नगरौँ न यसो नगरौँ भन्दाखेरि मेरो भाइ मारेछ हिजो यसले भनेर चाहिँ उहाँले इँटा यतातिर बोकेर आएर हान्नु भएको थियो क्या, यताबाट जानुहोस् भनेर।
फेरि यो त आफैमा प्रधानमन्त्रीको घर होइन त्यतिखेर, अनि दमकलहरू आगो निभाउने प्रयत्नहरू केही भएन त्यस्तो?
आफैमा त्यस्तो भएन। पुलिसहरू त पर पर आउनु भएको थियो, उतै उतै फर्किनु भयो। एउटा नेताको घर जल्दा त स्वाभाविक मलाई त्यस्तो टेन्सन लागेन, किनभने मलाई टेन्सन कति बेला लाग्यो भने तपाईँको सिंहदरबार होइन, यो तपाईँको हाम्रो जुन सामाजिक होइन सम्पत्ति छ नि, सरकारको सम्पत्ति, यो हामी सबैको सम्पत्तिहरू छ, उहाँहरू पुलिस चौकीदेखि लिएर सिंहदरबारहरू भयो नि, यिनीहरू गर्दा चाहिँ अलिक धेरै नै दुःख लागेको हो।
मेरो नाम चाहिँ पूजा शर्मा हो। म आज होइन टिकाथलीबाट यहाँ चाहिँ यो दृश्य हेर्न आएँ होइन। अनि मलाई हेरेर चाहिँ यो धेरै मतलब खुसी लागिरहेछ। हामी मेडिकल स्टुडेन्ट हो क्या म।
केले चित्त दुखाएको थियो?
अनि हाम्रो मेडिकल फिल्डमा पनि यस्तो धेरै फेसिलिटीहरू दिएको छैन क्या, स्कलरसिप सिटहरू दिएको छैन। अनि उनीहरूको छोराहरू चाहिँ विदेशमा गएर मोज गरिरहेछन्, सुनको थालमा खाना खाइरहेछन्। अनि हामी चाहिँ बाटोमा बाटोमा डुल्नु परिरहेछ क्या हामीलाई। अब जुन नयाँ प्रधानमन्त्री बन्नुहुन्छ होइन, उहाँले चाहिँ हामी स्टुडेन्टहरूलाई पनि होइन केही राम्रो गरोस् के, राम्रो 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 त्यो स्कलरसिपहरू निकालोस्, सिटहरू निकालोस्, ताकि हामी स्टुडेन्टहरूलाई नि सजिलो होस् के।
प्रधानमन्त्री बस्ने घर कस्तो रहेछ भन्ने चासो सर्वसाधारणमा देखिन्छ। त्यसैले अहिले यहाँ भिडभाड पनि छ। जलेको घर हेर्नको लागि स्थानीयहरू पर टिकाथलीदेखि वरपरबाट आइरहनु भएको छ र यहाँ कतिपयले व्यङ्ग्यात्मक शैलीमा यो बार्दलीलाई बिम्ब बनाएर व्यङ्ग्य पनि गरिरहनु भएको छ। पोलिटिकल मेसेज दिने बार्दलीलाई अहिले पब्लिकले हात हल्लाएर बिम्बात्मक रूपमा यहाँ प्रस्तुत भइरहनु भएको देख्न सक्छौँ हामी।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.